3 वर्षीय एक निर्दोष बालिका जसले अझै संसार बुझ्न पनि पाएकी थिएनन्, तर आज उनको नाममा न्यायको आवाज बनेको छ, गरिमा चौधरी। बाराबाट सुरु भएको यो घटनाले अहिले देशभर आक्रोश फैलाएको छ। सिमारामा सडक अवरुद्ध छ। काठमाडौँको शान्ति बाटिकादेखि बुटवलसम्म प्रदर्शन भइरहेको छ र जनताले एउटै प्रश्न सोधिरहेका छन्, गरिमाले न्याय कहिले पाउँछिन्? घटनाको अनुसन्धानमा ढिलाइ भएको आरोपबीच प्रहरीले 5 दिनपछि पक्राउ परेका व्यक्तिको घरमा खानतलासी गरेको छ। उता गृहमन्त्रीले नागरिकलाई खबरदारी जारी राख्न आग्रह गर्दै अनुसन्धानलाई आफ्नो काम गर्न दिन अपिल गरेका छन्। अब हेरौँ गरिमा चौधरी प्रकरणको पछिल्लो अवस्था। विरोध र प्रदर्शन देशव्यापी बन्न थालेपछि 3 वर्षीय बालिका गरिमा चौधरीको हत्या भएको स्थान जाँच्न प्रहरीले घर खानतलासी गरेको छ। मंगलबार शव बरामद भए पनि प्रहरीले पक्राउ पारेका प्रोग्रेस चौधरी र सुमन थापा बस्ने घर खानतलासी गर्न मानेको थिएन। स्थानीयले गरिमाको हत्या भएको घर प्रोग्रेसकै रहेको दावी गर्दै खानतलासी गर्नुपर्ने बताउँदै आएका थिए। शनिबार मात्रै प्रहरी हिरासतमा रहेका प्रोग्रेस चौधरीको घरमा खानतलासी गरेको हो। अहिले उक्त घरमा प्रहरीले खानतलासी गरिरहेको छ। मृतक गरिमा प्रोग्रेसको घरमा आउजाउ गरिरहने भएकाले यही घरमा बलात्कार र हत्या भएको र शव व्यवस्थापनका लागि मात्रै शव भेटेको खाली घरमा पुर्याएको स्थानीयले आरोप लगाउँदै आएका छन्। गरिमा हराएपछि गत आइतबार नै उनका बुबा मनोज चौधरीले इलाका प्रहरी कार्यालय सिमारामा प्रोग्रेस चौधरी विरुद्ध जाहेरी दिएका थिए। नातामा आफन्त पर्ने मनोज र प्रोग्रेसका छोरी समान उमेरका रहेकाले पनि गरिमा यो घरमा आउजाउ गरिरहन्थिन्। केही समय अघि मनोज र प्रोग्रेसका परिवारको झगडा परेकाले रिसिपी साट्न प्रोग्रेसकै योजनामा हत्या भएको गरिमाका बाबु मनोजको आरोप छ। प्रोग्रेस सवारी चालक हुन्। उनले चलाउने नम्बर 1 ज 7758 नम्बरको म्याजिक भ्यानको सहचालक सुमन थापाले गरिमाको बलात्कारपछि हत्या आफूले गरेको स्वीकार समेत यसअघि गरिसकेको प्रहरीले बताएको छ। प्रहरीका अनुसार सुमन चालक चौधरीकै घरमा बस्ने गरेका थिए। गत आइतबार बिहान करिब 8:30 बजेबाट बेपत्ता भएकी गरिमाको शव घरबाट 200 मिटर नजिकैको एउटा खाली घरमा कपडामा पोको पारेर फालिएको अवस्थामा मंगलबार साँझ प्रहरीले फेला पारेको थियो। गाउँकै बीचमा रहेको खाली घरबाट दुर्गन्ध आउन थालेपछि स्थानीयले दिएको सूचनाका आधारमा प्रहरीले शव रहेको स्थानमा तालिम प्राप्त कुकुरसहित खोज तलास गरेको थियो। बुधबारबाट सिमारामा स्थानीयले आन्दोलन चर्काएपछि शनिबार बल्ल प्रहरीले स्थानीयको माग अनुसार चालक प्रोग्रेसको घरमा खानतलासी गरेको हो। त्यसैगरी गृहमन्त्री सुदन गुरुङले नागरिक खबरदारी आवश्यक भए पनि अनुसन्धानको काम गर्न दिन आग्रह गरेका छन्। 3 वर्षीय गरिमा चौधरीको हत्याको विषयलाई लिएर उनले नागरिक खबरदारी आवश्यक भए पनि अनुसन्धानलाई काम गर्न दिन आग्रह गरेका हुन्। नागरिकको खबरदारी आवश्यक छ, सरकारमाथि प्रश्न उठाउनुहोस्, कमजोरी देखिए सचेत गराउनुहोस्, हामीलाई जवाबदेही बनाउनुहोस्, गृहमन्त्री गुरुङले फेसबुकमा लेखेका छन्। तर अनुसन्धानलाई आफ्नो काम गर्न दियौं। सरकारको लक्ष्य एउटा घटनामा दोषीलाई सजाय दिलाउनुमा मात्र सीमित नरहेको भन्दै उनले छोरीहरू सुरक्षित भएर बाँच्न सक्ने समाज निर्माण गर्न रहेको बताएका छन्। गृहमन्त्री गुरुङले घटनामा कानुनले दिन सक्ने अधिकतम न्याय सुनिश्चित गर्न र भविष्यमा अपराध रोक्न बलियो कानुनी तथा संस्थागत व्यवस्था बनाउन सरकार प्रतिबद्धता रहेको पनि उल्लेख गरेका छन्। आक्रोशलाई न्यायको शक्तिमा बदलौं, गरिमालाई न्याय दिलाऊ, उनले लेखेका छन्। हरेक छोरीका लागि सुरक्षित नेपाल बनाऊ। गरिमाको हत्या घटनालाई संवेदनशील रूपमा लिँदै प्रभावकारी अनुसन्धानका लागि सरकारले विगतका अनुभव र कमजोरीहरूबाट पाठ सिकेर सचेतकपूर्वक अनुसन्धान अगाडि बढाएको गृहमन्त्रीको भनाइ छ। त्यसैगरी बाराका जितपुर सिमारा 1 10 धुरेकी 3 वर्षीय बालिका गरिमा चौधरीलाई न्याय माग्दै बुटवलमा महिलाहरूले प्रदर्शन गरेका छन्। गत साउन 31 गते बिहान 8:30 बजे घरबाट बेपत्ता भएकी गरिमाको हत्या भएको अवस्थामा भेटिएको थियो। सोही घटनाको विरोधमा महिला अधिकार कर्मीहरूले शनिबार बुटवलमा प्रदर्शन गरेका हुन्। ट्राफिक चोकबाट सुरु भएको विरोध प्रदर्शन उच्च अदालत तुलसीपुर बुटवल इजलास मार्ग हुँदै इलाका प्रहरी कार्यालय बुटवलसम्म पुगेको थियो। ठूलो संख्यामा रहेका महिलाहरूले इलाका प्रहरी कार्यालय गेट बाहिर घटनाको विरोधमा नाराबाजी गर्दै गरिमालाई न्याय दिने माग गरे। प्रदर्शनको सहभागीले बलात्कारीलाई हदैसम्मको कारबाहीको माग गरेका छन्। त्यस्तै गरी स्वतन्त्र आमा नेपालले बलात्कारपछि हत्या भएकी गरिमा चौधरीलाई न्याय माग्दै काठमाडौँको शान्ति बाटीमा प्रदर्शन गरेको छ। उक्त घटनाका दोषीलाई कडाभन्दा कडा कारबाही गर्न माग गर्दै स्वतन्त्र आमा नेपाल नामक संस्थाको अगुवाईमा शनिबार प्रदर्शन गरिएको हो। प्रदर्शनमा सहभागीहरूले बलात्कार र हत्या जस्ता जघन्य अपराध विरुद्ध कडा कानुन लागू गर्न माग गरेका छन्। उनीहरूले बलात्कारी र हत्यारालाई कडा कानुनी कारबाही गर, पीडितलाई न्याय दे लगायत लेखिएका प्लाइकार्ड प्रदर्शन गर्दै नाराबाजी गरेका थिए। त्यसैगरी गत बुधबार बिहान 11 बजेबाट बन्द भएको वीरगञ्ज पथलैया सडक खण्ड आज शनिबार चौथो दिन पनि ठप्प छ। 3 वर्षीय बालिका गरिमा चौधरीको न्यायका लागि भन्दै सडकमा उत्रिएका स्थानीयवासीले वीरगञ्ज पथलैया सडकको सिमानामा सडकमै टेन्ट राखेर प्रदर्शन गरिरहेका छन्।
बिहिबार राति स्थानीय प्रशासनले केही राजनीतिक दलका प्रतिनिधि तथा जितपुर सिमारा उपनगरपालिकाको जनप्रतिनिधिको रोहबरमा 5 बुँदे सहमति गरे पनि मृतक बालिकाकी परिवारले उक्त सहमति अमान्य रहेको बताएको थियो। अहिले पनि स्थानीयले सडक धरना जारी राखेका छन्। बालिकाका परिवारलाई साथ दिन जितपुर सिमारा उपनगरपालिका सहित बाराका विभिन्न क्षेत्रबाट मानिसहरू सडकमा जम्मा भइरहेका छन्। सुरुमा इलाका प्रहरी कार्यालय सिमाराका प्रहरी प्रमुखको लापरवाहीले घटना भएको भन्दै उनको सरुवा मागेको स्थानीयवासीले डीएसपी दिलीप छेत्रीको सरुवा भएपछि प्रशासन समक्ष 5 बुँदे सहमति बिहिबार राति भएको थियो। तर मध्यरातमा भएको सहमतिमा आफूहरूको सहमति नरहेको भन्दै परिवारले आन्दोलन जारी राखेका हुन्। मृतक बालिकाका शव कलैया अस्पतालमै छ भने परिवारले आन्दोलन यथावत राखेका छन्।